अहिले उहाँलाई मैले त्यसरी भनिहाल्दाखेरि उहाँप्रति एउटा अपमान जस्तो, आरोप जस्तो, आरोप भन्दा पनि त्यो चिज त्यहाँ छ, त्यो मिलेको छ होइन।
हजुर। हजुर।
त्यो गीतले चर्चा परिचर्चा सँगसँगै लय पनि त्यहाँ छ र त्यो एल्बम निकै सुपरहिट भएको छ। त्यसको लागि शुभकामना छ, बधाई छ। त्यो शब्दमा मेरो लय मिलेको छ, मेरो भाका मिलेको छ। त्यो भाका मैले 2048 सालमा रेकर्ड गरेको हो र पछि सेमी डिजिटल आउँदै डिजिटलको एउटा चाहिँ टेक्नोलोजीहरू चाहिँ एकदम एकदम तीव्र गतिमा आइरहेको अवस्थामा सेमी डिजिटल आइपुग्दासम्ममा मैले फेरि रि-रेकर्ड गरेर त्यसलाई चाहिँ म्युजिक भिडियो पनि बनाएको छु।
हजुर। हजुर।
मैले देउसी भैलोको एउटा प्रसङ्ग राखेर मैले देउसीको र त्यसको बिचको भागलाई चाहिँ मैले कम्पोज गरेर लय हालेर बनाएर गाएको, रेकर्ड गरेको 48 सालमा।
हजुर।
त्यसपछि रि-रेकर्ड गरेर म्युजिक भिडियो बनाएर युट्युबमा हालेको। पश्चिमको लोकदोहोरी गाइराखेको एउटा प्रसिद्ध लोक गायकले पूर्वेली भाका गाउँदाखेरि एउटा फ्युजन टाइपमा एउटा चाहिँ फ्युजन जस्तो एउटा फरक सुनिनु अर्को कुरा हो, तर भाका त्यो हो। मैले पनि पश्चिमी गीत गाएँ भने त्यो फ्युजन जस्तो हुन्छ, अलिकति नयाँ टेस्ट हुन्छ, तर त्यसलाई फरक भन्न मिल्दैन होइन। भाँडा त्यही हो होइन, फर्मेट त्यही भइसकेपछि त्यो फर्मेटलाई त्यो फर्मेटभित्र बसेर जति खेल्दा पनि भयो होइन। गाउने स्टाइलहरू कलाकारहरूको आफ्नो आफ्नो हुन्छ, तब न त उसको आफ्नो पहिचान हो होइन। अब सुतेर ठाडो सिंह भएर जस्तो तस्तै गीत गाउनु थाल्यो भने त्यो कुनै त्यसले मिठास, त्यसको तहक भडक, त्यसको ब्युटीहरू आउन्न। आजभोलि त तपाईँको हिजोका दिनहरूमा हिन्दी फिल्महरू कहिलेकाहीँ हेर्थ्यौँ, आइटम डान्सहरू चाहिँ हिरोनीहरूले गर्थेन क्या। अब अहिले चाहिँ हिरोनीले पनि आइटम डान्स गर्नुपर्छ, अनि अन्य भूमिकाहरू सबै भूमिकाहरू डान्सहरू पनि गर्नुपर्छ होइन। अब तपाईँको जिम्नास्टिकहरू पनि गर्नुपर्छ, फाइट पनि खेल्नुपर्छ होइन। अब प्रेमका सम्बन्धमा प्रेमका अभिव्यक्तिहरू पनि दिनु, त्यो फिलिङ्सहरू पनि दिनुपर्छ। त्यस्तै अहिले हामी कलाकारहरूमा पनि गाउनु पनि पर्छ, अलिअलि मुभमेन्ट पनि गर्नुपर्छ, अलिअलि थपथाप आफ्नो किसिमले पनि दिनुपर्छ। त्यो समयले मागेको कुरा हो। तर त्यो समयले मागेको छ भनेर अर्काको लयमा त्यसरी रैफाडो गर्नु पाइँदैन होइन, त्यसमाथि त्यो हस्तक्षेप गर्न पाइँदैन। अब संयोगवश होइन, भुलवश नजानिँदाखेरि, थाहा नहुँदाखेरि मिल्न गएछ भने त्यसलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ होइन। सच्याएर जाने, त्यसमा कुनै अपमानित हुँदैन।
हजुर।
तर नियतवश त्यस्तो गरिएको छ भने त्यो गलत हुन्छ र अर्काको नाम निशाना मेटेर आफ्नो नाम राख्दै जाने कुराहरू चाहिँ त्यो राम्रो पक्ष होइन, त्यसले दुर्घटना निम्त्याउँछ। र उहाँसँग भएको अथवा कुराकानीमा मेरो कुरा चाहिँ यो हो कि मेरो तपाईँको गलबन्दी शब्दमा मेरो लय मिसिएको छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले? तपाईँसँग मैले पैसाको आशा गरेको होइन, तपाईँसँग मैले तपाईँको उन्नति प्रगतिप्रति मेरो कुनै रिस राग दाह त्यस्तो कुनै मेरो आपत्ति छैन। तपाईँप्रति त्यो उन्नति प्रगतिप्रति मेरो सधैँभरि शुभकामना छ, हार्दिकता छ, बधाई छ, धन्यवाद छ। मैले यही भन्दै आएको छु र यही भन्छु। तर जहाँसम्म मेरो दुई लाइन शब्दमा, दुई लाइन लयमा त्यो शब्दमा मिलेको हुनाले त्यो दुई लाइनको मेरो लयलाई मैले ठुलो प्रपर्टी ठानेको होइन।
हजुर।
त्यति लय जाँदाखेरि शम्भु राईको हुनेवाला पनि केही छैन। मात्र के भने यस्तो प्रवृत्तिले के हुन्छ भने अर्कोले पनि त्यस्तै गर्छ, अर्कोले पनि त्यस्तै गर्छ। सिर्जना गर्नुभन्दा पनि कैँची लिएर बस्ने बानी हुन्छ।
हजुर।
अनि कैँची लिएर कहाँ कहाँ राम्रो छ त्यो काट्दै त्यो जोड्दै अनि टक्क चाहिँ अब होइन, अब गीत चाहिँ लोकगीत भन्ने टाइसुट लाएर चाहिँ ठाडा डुङ्डो चाहिँ कालो चस्मा लाएर अनि कैँची लिएर गएर अनि ड्रम सेट पिटेर अनि त्यो चाहिँ नयाँ क्रिएसन भन्ने मिल्दैन।
हजुर।
पुरानो लय राखेर बाजा चेन्ज गरेर बाजा डाङडुङ गर्दैमा त्यो नयाँ हुँदैन।
हजुर।
प्रस्तुति चाहिँ नयाँ हुनसक्छ होइन, अभिनय नयाँ हुनसक्छ, कलाकार नयाँ हुनसक्छ, सिर्जना गर्ने त अब होइन हो।
हजुर।
बुद्धको महान बाणीहरू चाहिँ नयाँ बनाए भइहाल्यो नि त्यसो भने, होइन? होइन, त्यही हो कुरा। बुद्धको महान बाणीहरू त जस्तो छ त्यस्तै हो नि त। अथवा त्यो चण्डी पुस्तकहरूमा रामायणमा भएको कुराहरू शब्द चेन्ज गरिदिए भइहाल्यो नि त, होइन? स्वस्थानी पूजाको त्यो शब्दहरू त्यो अर्कै चेन्ज गरिदिए भइहाल्यो नि त। किन त्यही राख्ने भन्दाखेरि त्यो इतिहास हो। त्यो इतिहासमा हेरेर चाहिँ एउटा छुट्टै एउटा पिरती स्वस्थानी गर्ने बेला पिरतीको गीत गाएर पिरतीको पढेर बसे भइहाल्यो नि त, होइन? त्यो त त्यो नयाँ होइन नि त, त्यसलाई स्वस्थानी भन्दैन नि त्यसरी। जे छ त्यो यथास्थितिमा त्यो रहनुपर्छ, आफू पनि स्थापित हुनुपर्छ। यही कुराहरूमा मेरो भनाइ हो, विवाद पनि होइन। मेरो भनाइ यही हो कि कसैको सृजनामा हस्तक्षेप गर्नु हुँदैन। त्यसरी गरियो भने त्यहाँ अन्याय हुन्छ, अन्याय भएपछि त्यसको विरोध हुन्छ, त्यसको चाहिँ नि आवाज उठ्छ। आवाज उठ्दै जाँदाखेरि त्यसले कहिले न्याय पाउँछ त्यो त समयले बताउने कुरा हो, होइन? युद्ध पनि एकैचोटि बम गोला बारुद खसाल्दैमा युद्ध सकिँदैन, होइन? त्यस्तै यसलाई युद्ध नभनौँ, यो एउटा चाहिँ नि भवितव्य भनौँ अहिलेलाई। र उहाँ अन्जानवश त्यसरी आउनुभएको छ भने उहाँले सुधार्नुहुन्छ, सच्याउनुहुन्छ, सबैको अस्तित्वलाई सम्मान गर्नुहुन्छ, आफू पनि सम्मानित बन्नुहुन्छ। अब होइन, म चाहिँ मै हो, होइन, यो लोकगीत हो, लोकलय भएको जसले पनि प्रयोग गर्नु पाउँछ भनेदेखि त्यो शम्भु राईले 48 सालमा कम्पोज गरेर रेकर्ड गरेको छ, त्यसलाई लोकलय लोक भाका भन्ने कसैले अधिकार जमाउँछ भने अब प्रकाश भाइलाई पनि सङ्गीतकार भन्ने अधिकार कसले दियो? अर्का शम्भु राईको सङ्गीत चाहिँ लोकलय प्रयोग गर्नु पाइने, सार्वजनिक हुने, अनि प्रकाश भाइले गाएको चाहिँ सङ्गीतकार हुने उहाँको अधिकार चाहिँ कसले दियो त, होइन? उहाँलाई त्यो कसले दियो? त्यस कारणले मेरो आपत्ति त्यहाँनिर हो। मेरो सृजनामाथि धावा बलेर, मेरो सृजनामाथि अन्याय अत्याचार गरेर म एक्लैले म त्यसको पुरै प्रपर्टी पाउँछु भन्ने हिसाबले होइन, त्यो प्रवृत्तिहरू चाहिँ घुसपेट हुन थाल्यो, होइन? कैँची लिएर आउन थाले, सिर्जना गर्नु छोडे भने त्यस्ता प्रवृत्तिहरूको चाहिँ हामीले अन्त्य। एउटा सग्लो मान्छेलाई कुनै एउटा अपराधीले हातपात गर्यो, आइलाग्यो, उसले चाहिँ नि एट्याक गर्यो त उसको सकलो जिउ घाइते हुन्छ, छुरी लाग्छ, उसको छातीमा परेड खेल्छ, छाती दुख्छ, छुरी लाग्छ, उसलाई दुख्छ, पेन हुन्छ भने मेरो आँखा अगाडि कसैले मेरै लय चोरेर अथवा मेरै लय मिलाएर गाएर चाहिँ छम्ली नाच्दाखेरि मलाई त्यहाँ रमाइलो त कसरी लाग्छ र, होइन? म त अब आफूलाई धेरै पीडा हुने नै भयो। तर पनि मैले त्यो आइराख्दाखेरि मैले हेरेँ, यसो कतै स्पेसल thanks, धेरै धेरै धन्यवाद, विशेष धन्यवाद शम्भु राई दाईको सङ्गीतमा हामीले यसरी म्युजिक भिडियो गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद भनेर राखेको छ कि भने यसो हेरेको खोज्यो, त्यो भेटिनँ। सङ्गीतकार लिरिक्स एन्ड म्युजिक प्रकाश सपुत भनेर देखेँ, ए यस्तो पनि हुँदो रहेछ भनेर। अनि त्यसपछि मैले दुई चारजना साथीहरूसँग कुरा गरेँ, साथीहरू कुरा गर्दा गर्दै मैले होइन त्यो त आइहाल्यो नि, बुढो आइहाल्यो नि, त्यसलाई कम्पेयर गरेर के के गरेर आइहाल्यो नि, भुटुङ आइहाल्यो नि। अनि उसले के अरे हाम्रो विल्सन विक्रमले भने जस्तो भुटुङ टुङ टुङ आयो। आउ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, हे दाउरा घाँस गरियो पानी भरियो, दुई दिनको जिन्दगीमा यसै रमाइलो। यो मेरो भयो, होइन? गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउँदै बोल्दिनौ आफ्नै ठानेर। शब्द के छ त्यसमा, होइन? गलबन्दी च्यातियो तिमीले तानेर, आफ्नै ठानेर। यहाँ मैले धेरै पटक भनिसकेको छु, यहाँ मेजर मेरो गीत मेरो लयमा मेजरमा होल्ड छ। गलबन्दी गाउने प्रकाश सपुत भाइले माइनरमा लगेर होल्ड गर्नुभएको छ, अनि हाई हाई हुई हुई थप्नु भएको छ, होइन? अब त्यो उदित नारायण दाहालले पनि हाई हाई हुई थप्नुहुन्छ, होइन? अब किशोर कुमारले पनि थप्नुहुन्थ्यो। अब अहिले स्टेजमा के आउँछ मुड हो, त्यस्तै त्यो पनि एउटा मुडमा उहाँले हाई हाई हुई यो के हो भने एउटा उहाँले त्यो एउटा अचार, होइन, क्लिपहरू दिनुभएको हो, होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो सीमा एउटा सीमा छ नि 8 बारभित्रको, त्यो 8 बारभित्रमा बस्ने लय चाहिँ त्यो शम्भु राईको हो। लय चाहिँ त्यो लयमा उहाँले यताउति फारक फुरुक दाहिने बायाँ तलतिर माथितिर खेल्नु खोज्नु भएको छ, तर त्यो फर्मेट त्यो लय त्यही हो। एउटा होल्डमा मेजरमा माइनरमा होल्ड गर्नुभएको छ 4 बारमा, होइन, अरू सबै उसमै छ। मैले त्यही 4 बार होल्डमा मेरो मेजरमै रहेको छ।